तनाव 600को टिप लिएर आएको, 600 रुपियाँ त अब ए गुडेर हिँडेर तेल खाएर सिद्धिलो होला जस्तो छ केटाहरू यार। त्यत्तिकै यो के अरे दुइटा कार्टुन बोकेर हिँडेछु यार। हैट तेरि यस्तो नि हुन्छ यार। बिल सिल सबै सब देखेर पठाएको कुरियर के मेरो गाडी त के को मान्छे कुरियर गरे गरे मान्छे बोक्नु छोडिसक्यो गाई अरे। अहिले त सामान बोक्ने हिँड्ने हो। त्यो भित्रको लुक चाहिँ यस्तो छ है केटाहरू। ल अहिले म बस पार्कतिर, बस पार्क पुरै जामै, दशैं लाएर यहाँ पैसा तिर्नुपर्छ। हेलो साथीहरू, welcome to Nishan Lama official YouTube च्यानलमा स्वागत छ है। अब पनि फेरि ड्युटी सुरु भइसकेको छ है। ठ्याक्कै अहिले दिउँसो भन्नु कि बिहान भन्नु 11 बजे है। अब ड्युटी निक्लिन लाग्यो, गाडी बाहिर छ है त। के कस्तो हुन्छ, कता कता पुगिन्छ है त। साथीहरू पुरा भिडियो हेर्नु होला है त। ल न्यु डे न्यू भ्लग लिएर आइसकेको छु है त गाइजहरू। ल फाइनली साथीहरू टिप लगाइसकेको छु है। टिप लगाएर हिँडिसकेँ। मलाई बागबजारको टिप लगाएर 630को है। फर्स्ट टिप रुमबाट हिँडिसकेँ है त। ल कता कता पुगिन्छ अब बागबजारबाट है। घाम चर्को छ, के गर्ने, गाह्रो छ हजुर, गाह्रो काम गर्नु। ल है त म चाहिँ यता बलम्बुतिर जाँदै हो कि, बलम्बु यो दचोक साइडतिर, गुरुधारा चौकबाट भित्र छिर्नुपर्छ बलम्बु, यता दचोक साइड हो। दचोक साइडतिर रहेछ मान्छे, त्यता जाँदैछ। अब लोकेसनमा पुग्नु लाग्यो। ल अहिले म बस पार्कतिर, बस पार्क पुरै जामै, दशैं लाएर यहाँ पैसा तिर्नुपर्छ। बस पार्क पुरै जाम, ए जताततै जाम यार। के अरे पुरै दशैं लाएर उल्का छ यार, के गर्नु, तनाव छ, हैरान भइसक्यो घामले पोले है। के गर्नु यस्तै हो साथीहरू। ल है त भिडियो गर्न भइरहेको छैन है। ल बस पार्कको जामले गर्नु गऱ्यो, बल्ल बल्ल निक्ल्यो। अझै जाम छ यहाँ पुरै, ट्याक्सी ट्याक्सी है, मान्छे लिएर आउनु सब ट्याक्सीले मान्छे लिएर आयो। बसहरू त्यस्तै है, भर्खर निक्लिदियो। यति जाम के हैट तेरो हैरान बनाइसक्यो जामले यार, के गर्नु हैट। हेर्नुहोस् यहाँ बस पार्क आउनेको जाम, सबैजना घर जानलाई यहाँ बसबाट आएको, पुरै गाडी पुरै बाटो बन्द। छडमा छडमा बाइकवाला माम पाका उडाइदिउँ क्या हैट तेरिका, बल्ल सास फेर्न पायो हैट, बल्ल बल्ल निक्ल्यो यार। तट खोला खोला बाटो छोटो बाटो भनेर आयो, के अरे जाम नहुने बाटो झन् सब यही बाटो हिँडिदिनु झन्। ओहो हैट तनाव छ तनाव, यहाँ काम गर्न गाह्रो भएर चाहिँ सजिलोसँग काम गर्न जाम, जता गयो भने जाम, जता गयो भने जाम है। यतिर घामले पोलेर यहाँ गर्मी भएर त्यस्तै छ है। हरिबिजोग के गर्ने साथीहरू, हट काम गर्नै पऱ्यो, दशैं खर्च उठाउनै पऱ्यो होइन। ल है त ल, अब कता त पुग्ने अब खै के हो के हो। सरखुटीको जाम, बस पार्क जानेहरूको जाम, आमामा है पुरै जाम के, जता जाऊ जाम, जता जाऊ जाम, यार तनाव छ। हेर बिजोग हरि बिजोग ती भएर नसला जस्तो छ यार। फाइनली अहिले चाहिँ म स्वयम्भूतिर जाँदैछु है। मान्छे छैन, यो त्यो कफी रहेछ, कफी चाहिँ कुरियर गरेर आएको मेरो गाडीमा है। ट्याक्सीले कुरियर पनि गर्छ नि है साथीहरू, यो इन्ड्राइभरबाट मिल्छ क्या, कुरियर गर्न मिल्छ, मान्छे पनि मिल्छ, दुई किसिमको हुन्छ है। सामान मात्रै ढुवानी गर्ने है नि त। धेरै छैन, यति हो, 400 रुपियाँ आउँछ। स्वयम्भू लगाएर छोडिदिनु, म्यापमा टक्कै हेर्ने होइन लोकेसन, सर लगाएर छोडिदिने, खालि एक्लै हो। त्यो चारवटा सानो सानो झोला बोकेको छ, हिँडेको छ। ल साथीहरू है, ओ कहाँ सिसामा लाग्यो मलाई, उसले बलले बुढाले। ल है त साथी, ल स्वयम्भू ट्याक्कै स्वयम्भू भवन पाउ पुग्यो है त। ल अब यहाँबाट कता पुग्ने, अब भोक लागिसक्यो, खाजा खानु पर्ला अब भन्ने सोचिरहेको छु पहिला है। अब ल अहिले म ठ्याक्क लगाएर स्वयम्भू किमडोलतिर पुगेँ है। ठमेलबाट लिएर आएको यो सामान चाहिँ, ठमेल रेस्टुरेन्टबाट। यहाँ एउटा के अरे स्वयम्भू यो जिलिङ रेस्टुरेन्ट भन्ने रहेछ, त्यसको लागि पठाएको सामान अब आइपुग्नु लाग्यो। ल है त ल साथीहरू, अब यो टिप छोडिदिनु पऱ्यो यो सामान, अनि खाजा खानु पऱ्यो, भोक पनि लाग्यो, खाजा खाएर काम गर्नु पऱ्यो है त। ल साथीहरू अहिले म यता छु, के भन्छ सीतापाइलातिर है। खाजा खाइयो झ्याप्प लाएर होइन, अन्डा गरी रोटीसोटी बजाइयो। अहिले चाहिँ टिप लाग्यो फेरि मलाई किर्तिपुरतिर 400 रुपियाँ, यता के भन्छ किमडोले स्वयम्भूभित्रबाट लिन जाँदैछु है त। ल अब किर्तिपुर जाँदैछु, किर्तिपुर कता कता पुगिन्छ है त। ल ट्याक्क लाएर साथीहरू है त। ल खाने बित्तिकै टिप लाग्यो है। अब गल्लीतिर छिर्नु पऱ्यो यहाँबाट। ल है त ल, म्याप पनि हेर्नु पऱ्यो नि, भिडियो मात्रै गरेर कहाँ हुन्छ होइन त।
ल साथीहरू है, टक्क लगाएर किर्तिपुर पनि आइसकेपछि यस्तो घाम चर्केर बेलुका 4 बजी है, घाम चर्केर मर लागिसक्यो पोलेर यस्तो भएर। अब यहाँ यसो किर्तिपुरको यहाँ शीतलमा बस्नु पऱ्यो होइन, गाडीको धुलो सुलो झार्नु पऱ्यो, टक्क लगाएर गाडी सफा गर्नु पऱ्यो, मान्छे पनि फ्रेस हुनु पऱ्यो, यहाँ शीतलमा बस्नु पऱ्यो है त। ल कति दुःख गर्नु, यसो शीतल हावा खानु पऱ्यो यतातिर। ल गाई है त, ल ल है त, म टक्क लगाएर बसिरहेको छु होइन, गाडी पनि टलक्क टल्काएर राखिसकेको छु होइन। अब यसो हेरौँ है त शीतलमा। यो चाहिँ किर्तिपुरको है साइडको बाटो, ring road, Kirtipur ring road, ring road भन्छ यसलाई चाहिँ। पछाडिबाट चाहिँ लुक्स यस्तो देखिन्छ है गाडी। ल ल भित्रको लुक्स यस्तो छ है केटाहरू। ल खतरा छ नि त, हुन्डाई वान हो, हुन्डाई जे लग्जरी ट्याक्सी हो, यो दोस्रो नम्बरको 2 नम्बर पर्छ यो गाडी। ल साथीहरू, म चाहिँ यसो लास्ट गरिब भयो कि कुद्या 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 होइन, त्यही भएर यसो थके मार्नु पऱ्यो भनेर यसो थके नि मार्यो, 5 मिनट भयो होइन, थके नि मार्यो, गाडी पनि यसो धुलो सुलो झार्यो, अझै 2-4 मिनट बस्नु पऱ्यो। अनि टिप आएर यता किर्तिपुरतिर होइन, उठायो भने ट्याक्कै यतातिर टिप लिएर जानु पऱ्यो, उठाएन भने अब बल्खुतिर हुन्छ कि अब कलङ्की हुन्छ के होइन, बस पार्कतिर के जाम यार, पुरै जाम यार, पुरै जाम यार, हेत्तेरी हैरान बनाउने हैरान के जाम भएर दशैं लाएर उल्का छ सब घर जानलाई हे कुद्या कुद्या यार, सब झोला बोकेर कुम्ला बोकेर हिँड्नु थालिसक्यो के गर्ने यस्तै हो। ल तपाईँहरू चाहिँ कहीँ जानुहुन्छ, काठमाडौँ हुनुहुन्छ भने अझ कमेन्ट गर्नु होला है त, कति कति जानुहुन्छ है त। मेरो त ठिक फिक्स छैन, अब गइन्छ गइँदैन, अब साथीहरू कोही छैन, सब कता कता गयो गयो, कोही कन्ट्याक्टमा छैन, सब आफ्नो तालमा छ है। अब साथीहरू सबै गयो भने चाहिँ अब दसैँमा घर गइन्छ होला, नत्र चाहिँ गइँदैन साथीहरू है। यता थानकोटतिर यतै काठमाडौँतिर मनाइन्छ दसैँ मेरो है त। ल ल साथीहरू, पैसा झ्याप्प कमाइयो, कति पनि 4 बजीसम्म मैले 4500 जति कमाएँ। 4 बजीसम्म 10 कति 10-11 बजी निक्लिएको, ट्याक्क अहिले बेलुका 4:30 भयो होइन, 4500 पैसा कमायो गाइजहरू। ल बेलुकासम्म यसो 5,000 के अरे 5-6 हजार कमाउनुपर्छ है त। ल टिप आइसक्यो यार केटाहरू यार। ल है साथीहरू, मलाई टिप लाग्यो यार, के भन्छ किर्तिपुर पाङ्गाबाट ग्वार्खुबाट इमाडोल जाने 600को टिप लाग्यो है, 600को। ल तुफान जाँदैछ है म, तुफान। फोन आइसकेको छ है, कान्छी दिदीले फोन गरिसकेको छ, सर जाँदैछु। अब मान्छे होइन होला सायद, सामान छ र सामान मात्र लगिदिने होला, चुलो रे फेरि है, यो पनि फेरि कुरियर जस्तै हो, चुलो है। ल है साथीहरू, अहिले चाहिँ म टक्क लारे 2 कार्टुन सामान हालेर उता इमाडोल, ग्वार्खु इमाडोल जाँदैछु। 600 टिप है, अलिकति झ्याउ भयो कि अलिकति घाटा लाग्यो मलाई। यो त्यहाँ अहिले म जहाँ सामान लिनु गएँ त्यहाँबाट त्यो उता बल्खु निक्लिने बाटो चाहिँ बन्द रहेछ क्या, त्यही भएर म यहाँ घुम्नु पऱ्यो क्या। यो किर्तिपुर डाँडा घुम्दैछु, यहाँ पुरै डाँडा घुमेर फर्किँदैछु। अब के गर्ने यार, यस्तो तनाव भइदियो कि वान वे पर्ने कि बाटो भएको, तर वान वे के बेलुका 8 बजी मात्रै खुल्छ कि त्यहाँ पाङ्गादो बाटोमा। त्यही भएर अब उताको हाइवे बाटो देखाउँला होइन। त्यही अब ग्वार्खुमा कतिको जाम छ, ग्वार्खुमा जाम रहेछ भने दर जाम परिन्छ। नेपालको नम्बर 1 सबैभन्दा बढी जाम हुने ठाउँै ग्वार्खु। त्यहाँ फ्लाइओभर बनाउँदैछ नि त त्यहाँ, त्यही भएर त्यो बाटो साँघुरो छ लेन। झन् अहिले दसैँको चाडबाडको बेला है, त्यहाँ मान्छे कति आयो होला गाडीहरू, पुरै जाम होला। अब नाइट बस छुट्ने बेला भयो है, लास्ट जाम होला त्यहाँ। अब के गर्ने अब, हट। यो टिप उता पुर्याएर उता इमाडोलतिरबाट टिप गर्नु पऱ्यो। अब न्यु रोड जाउँ पनि पुरै तनावग्रस्त, जामै जाम। नयाँ बस पार्क भयो हालत देखाइहाल्नु भयो तपाईँले, मैले देखाइहालेँ अगाडि भिडियोमा। यति छ कि तनाव छ कि झ्याउ झ्याउ जामै जाम, जता जाऊ जाम। यतातिर चाहिँ म खैरेनीहरू लिएर आएको कि, खैरेनीहरू दुईवटा बुढी बुढी खैरेनी बोकेर आएको, 700 रुपियाँ दिएको थियो। खैरेनीहरू नि अहिले पैसा दिँदैन यार, क्युआर यार, सब इसेवामा क्युआर गर्छ अहिले, सब बाटो सब बाटो भइसक्यो। मैले दिनभरि कमाएको पैसा त 70% त मेरो अनलाइनमै जान्छ क्या, अनलाइनमै पैसा आउँछ। हातमा क्यास त कोही कोहीले मात्रै दिन्छ, न त सबै अनलाइन। अब के गर्नु, हुनु पनि ठिकै हो, केही छैन। अब पैसा हराउला भन्नु छैन, बोकेर हिँड्नु पनि परेन, ठ्याक्क सिधै ब्याङ्कमा खातामा जान्छ झ्याप्प लाएर, अनि दिनकै पैसा बढ्दै बढ्दै जान्छ झ्याप्प लाएर, अनि फेरि धेरै भएपछि निकाल्दा मजै बेग्लै छ नि त हो।
गाइजहरू होइन त। ल अहिले म यो किर्तिपुर गेटमा आइपुग्यो। यो किर्तिपुरको अब जङ्गल जङ्गल भएर बल्खु निक्लेर अनि पुरै रिङ रोड जाने हो, स्याहार लाएर रिङ रोड। मान्छे नबोकिकन सामान मात्र बोक्नु मजै आउँछ। अहिले के सामान हो? चुलो रे हो, चुलो, एउटा चुलो रे, एउटा चाहिँ चिम्नी रे। त्यो के के चुलो माथि राख्ने के भने खै ए सिसाको रे। अब जतन गरेर लगिदिनु पऱ्यो नि यार, अर्का सम्पत्ति लापरवाही गर्नु नि त भएन। बिल सिल सबै सब देखेर पठाएको कुरियर के मेरो गाडी त के को मान्छे कुरियर गरे गरे मान्छे बोक्नु छोडिसक्यो गाइज अरे। अहिले त सामान बोक्ने हिँड्ने हो, के गर्ने यार। आज मैले कति दुईवटा तिनवटा कुरियर गरिसकेँ, यस्तो छ। ल अब अगाडिको बाटो हेरौँ है त, टक्क किर्तिपुर जङ्गल। अन्त यही ठाउँमा कि पठाओ ड्राइभरले लुटेको, मैले आएर बचाइदिएको राति 1 बजी यही ठाउँमा उतै अगाडि। ल अगाडि भ्यू हेरौँ है त। ल साथीहरू, यो हो किर्तिपुरको क्रिकेट स्टेडियम छेउको जङ्गल हो किर्तिपुर, त्रिभुवन युनिभर्सिटी पथ टिउ रोड हो है यो गाइजहरू। ठ्याक्कै यही ठाउँमा क्या राति 1 बजी म टिप लिएर आएको थिएँ होइन, अनि एउटा बाइक चाहिँ लडिरहेको छ नि, बचाऊ बचाऊ भनिरहेको छ कि रातको 1 बजी। म त अनि बाइक लडेर चाहिँ अनि के अरे उठाउनु बोलाउँ हेल्प माग्यो होला भनेको, के को हुनु, पठाओ इन्ड्राइभर चढेर आएछ, प्यासेन्जरले पिट्दैछ अनि लुट्दैछ भने लुट्न खोज्यो अरे भने यार। ट्याक्क म आइपुग्यो, ट्याक्क आएर गाडी रोक्ने बित्तिकै भागिहाल्यो। अनि खौ यो तलतिर जङ्गलतिर गएको थियो, कता गयो गयो। त्यसपछि अनि एकछिनपछि त्यो उसको साथी पनि बोलाएर बत्ती बालेर हामी तिनजना भएर यो राति यो जङ्गलतिर खोज्न गएको, के को भेट्नु राति। अब एउटा झाडीमा पसेपछि सकिएको होइन, कहाँ देखिन्छ राति, दिउँसो त देखिँदैन, पुरा जङ्गल छ, यस्तो जङ्गल छ अनि होइन त। ल साथीहरू, अहिले म ट्याक्कै बल्खु चोकमा आइपुग्यो। अब अगाडिको भ्यू हेरौँ है त। ल सर्र लाएर ट्याक्कै अहिले बल्खु चोकको जाममा परिरहेको छु है त। ल अगाडि भ्यू हेरौँ गाइस, अगाडिको टक्क खुल्यो। ल ल साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर एकान्त कुनाको जाममा पऱ्यो है, एकान्त कुना। ल बल्ल बल्ल खुल्यो, बल्ल बल्ल खुल्यो यार, 3 मिनट जाममा पऱ्यो, बल्ल खुल्यो। ल यो चाहिँ एकान्त कुना यातायात साइड हो, यातायात एकान्त कुनाको उकालो है यो। यहाँबाट अब सातो बाटो गोर्खु हुँदै गोर्खु चोकबाट चाहिँ राइट हानेर इमाडोलतिर जाँदैछु है म। अहिले म महालक्ष्मी स्थान भन्नु पऱ्यो यसलाई, महालक्ष्मी स्थान अलिकति माथि हो, यसलाई चाहिँ एकान्त कुना भन्छ। अनि यो बाटोमा चाहिँ गाडी चलाउँदाखेरि ध्यान दिनु होला है, 50भन्दाको बढी स्पिड हान्नु हुँदैन। 50भन्दा बढी स्पिड हान्नुभयो भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। जताततै सिसिटिभी छ है, सिसिटिभी क्यामेरा उ त्यो अगाडि पनि छ है, म क्यामेरा देखाइदिन्छु तपाईँहरूलाई। ल ट्याक्सी ड्राइभरहरूलाई हिँड्दा हिँड्दा त थाहा छँदैछ, अब थाहा नहुने मान्छेहरूलाई साथीहरूलाई है त। उ त्यो अगाडि एउटा सिसिटिभी छ, योभन्दा पछाडि पनि थियो, त्यो चाहिँ मैले भिडियो गरिनँ है त। यही अगाडि यो माथि देख्नु भयो तेर्सो डन्डी, तेर्सो डन्डी अनि डल्लो डल्लो देख्नु भएको हो, यही हो क्यामेरा, सब यिनीहरूले क्याच गर्छ, यसैले समाउँछ। यहाँ चाहिँ ट्राफिक बस्दैन होइन, अनि यहाँबाट 50भन्दा बढी स्पिड कुदायो भने होइन, अनि हामीलाई अहिले उयो सातो बाटोतिर अनि उता कोटेश्वरतिर हामीलाई समाउँछ क्या, त्यही भएर है त। त्यही भएर यो बाटोमा गाडी कुदाउँदाखेरि 50भन्दा बढी स्पिड नहान्नु होला। 52सम्म जाँदा केही फरक परेन, 52बाट 53 छोयो कि गयो है। गोर्खुको जाम है, यस्तो छ हालत, तनाव छ तनाव यार। म पुरा अहिले गोर्खुको जाममा फसिरहेको छु साथीहरू यार। सातो बाटोदेखि गोर्खु चोकसम्म तनाव छ। फ्लाइओभर बन्दैछ, बिचमा गान्द्रामा डोजर राखेको छ, यो सब गिटी थुपारेर। ल साथीहरू यार तनाव बनाइहाल्यो नि यार, यो गोर्खु जामले यस्तो तनाव बनायो साला थट तेरी यार। त्यहाँ गोर्खु चोकबाट राइट टर्न गरेर नदिएर यता आएको बालकुमारीपट्टि, बालकुमारी पनि पुरा जाम अस्तव्यस्त छ यार। थट तनाव। 600को टिप लिएर आएको, 600 रुपियाँ त अब ए गुडेर हिँडेर तेल खाएर सिद्धिलो होला जस्तो छ केटाहरू यार। थट अहिले म बालकुमारी पुल भएर उता के भन्छ नरेफाँटतिर गएर कहाँ जानुपर्ने मान्छेको हेट तनाव भएर फोक्कटा आइसक्यो यो टिप लिएर। हेट त्यत्तिकै यो के अरे दुइटा कार्टुन बोकेर हिँडे हिँडेछु यार। हेट धेरै यस्तो नि हुन्छ यार, रुनु नहानु भइसक्यो यार। दुइटा बोकेको छ हिँड्यो त्यो त्यहाँ नरेफाँटको पुलबाट त्यहाँ भित्रभित्र छिरेर अब उता इमाडोल कृष्ण मन्दिर निक्लिनु पऱ्यो। यस्तो बेकार आइसक्यो यार यो टिप लिएर। गर्मी त्यस्तै, धुलो धुवा त्यस्तै छ है, जाम। ल साथी है, ल साथीहरू अब के के भन्यो के के तनाव भइहाल्यो, बर्बाद भइहाल्यो, बेकार आइसक्यो। न बाटो गतिलो हुनु धुलो हेर फट। छ्या। फट तेरिका। ल बल्ल एउटा पुलमा पुगेँ, नरेफाँटको पुलमा, नयाँ पुलमा। सिधै भित्र छिरेर जानु पऱ्यो अब। ल है साथीहरू, ल बल्ल बल्ल ठाउँमा पुर्याएर सामान दुइटा बक्स बोकेर हिँडे हिँडे हैरान भएको थिएँ है। ठाउँमा पुर्याइदिएँ सामान यहाँ कृष्ण मन्दिरमा होइन। अनि फेरि यहाँ के अरे यो के भन्छ बोझे पोखरीबाट दरबार मार्गको टिप लाग्यो कति 600को, त्यो एक्सेप्ट गरेर फेरि लिन गइसकेँ म है त। ल साथीहरू रित्ते फर्किनु भएन। अब यो ललितपुर त्यो अहिलेको गोर्खोतिर गयो भने पारा त यो जामै जाम उतै अब रात बित्छ ताल पऱ्यो भने त्यो त बसेर काम छैन होइन। त्यहाँ झ्यापट्टि उठाइसक्यो दरबार मार्ग है त्रिसरा। ल त्यही मान्छेलाई लिन जानु पऱ्यो है त। ल कान्छी दिदीहरूलाई है त। यति भन्दै अब ल अब तोफान त भागिहालौँ, फेरि बेलामा पुगेन भने नि फेरि क्यान्सल गरिदिन्छ, फेरि अर्को टेन्सन हुन्छ क्या। त्यही त दुइटा बक्स लिएर हिँड्ने त तनाव भएन, अलिकति टिप लगाएपछि अलिकति फ्रेस भएर होइन, अब तनाव हुन्छ। ल रफ्तार हान्नु पऱ्यो, रफ्तार के हेर्ने, सास फेर्न पाएन, जामले झन्डै माऱ्यो मलाई, कहाँ कहाँ घुमेर आउनु पऱ्यो यार। थ्याट तेरिका। ठुल्दीहरू बाटो छोड न हौ ठुलो दिदीहरू यार, थ्याट तेरि सानदिदीले लिन जाँदैछ यार। फट। ल साथीहरू यार झ्यापक्क अन्धकार भइसक्यो होइन। टिप पनि लिएर आयो, त्यो 600 टिप पनि लिएर आयो होइन। दरबार फेरि दरबारबाट फेरि यहाँ जमलबाट फेरि अरू टिप लगाइसक्यो कति 500 रुपियाँ टिप फेरि उता बानेश्वरतिर लगाइसक्यो। फेरि हिँड्न गइरहेको छु है साथीहरू यार। हे तेरिका के यार, आज दिन गए पनि थाहा भएन, यताउता यताउता जाम भन्यो, कहिले कता है कहिले कता पुगेछ के गर्नु। ल अहिले चाहिँ म ट्याक्क जमलमा मान्छे लिन जाँदैछु, जमलबाट बानेश्वर है त। ल गाइजहरू, ल साथीहरू बानेश्वरको टिप पनि मैले कम्प्लिट गरिसकेँ। फेरि नेक्स्ट टिप एक्सेप्ट भइसकेको छ साथीहरू। ल 600 रुपियाँ टिप ट्याक्क लाएर किर्तिपुर ट्याङ्ला फाँट है त, ट्याक्क लाएर ट्याङ्ला फाँटको 600को टिप लाएर शङ्खमूलबाट सर लिन जाँदैछु। अहिले चाहिँ म भक्ति थापा सडकतिर छु, यता के भन्छ अनामनगर भाटभटेनीतिर है त गाइजहरू। ल दशैं लगाइरहेछ, भिडभाड छ, चहल पहल गतिले भइरहेछ, दाम पनि गतिले छापिरहेछ। त्यही हो। अहिले चाहिँ अब यस्तो यस्तो हुन्छ, फेरि पैसा धेरै कमाए त है ढाड दुख्ने जिउ दुख्ने हुन्छ। अब के फटाइ चर्को छ नि त, त्यही भएर है त। ल रफ्तार हान्नु पऱ्यो नि त, फेरि लेट भयो भने क्यान्सल गरिदिन्छ, ठाउँमा पुग्यो क्यान्सल गरिदिन्छ, टेन्सन हुन्छ नि त। 1-1.5 किलोमिटर हुन्छ मेरो चाहिँ अहिले 800 मिटर छ होइन, त्यही भएर हो नि त है त। ल गाइजहरू, ल फाइनली है म अहिलेको टिप लिएर यता किर्तिपुर ट्याङ्ला फाँट चोक आइयो। फेरि यहाँबाट झ्याप्प टिप उठ्यो है, फेरि 400 रुपियाँ टिप उठ्यो पाटन ढोका है त। ल गाइजहरू, ल आज शुक्रबार पनि हो है नि त, त्यही माथि बिहेको लगन के के हो के के हो, दसैँभन्दा अगाडिको फ्राइडे है, लास्ट फ्राइडे, त्यही भएर हो के के हो। टिप त कति हो कति, अब बस्न पाएन, भोक लागिसक्यो। यहाँ ट्याङ्ला फाँट यो टिप सकाएर चाहिँ अब खाना खान जानु पर्ला भनेको, अब यहीँ नजिकबाट टिप लायो, लाएपछि छोड्ने कुरो हुँदैन हजुर, गर्नै पऱ्यो, दाम त कमाउनै पऱ्यो होइन। मौकामा त चौका हान्ने, अरू बेला त फेरि दुवा हान्ने हो, यस्तो बेला त चौका हान्नु पऱ्यो होइन साथीहरू। के हो साथीहरू यार, ल यता पाटन पनि आइपुग्यो, फेरि टिप लाग्यो भने हेत्तेरिका, फेरि टिप लाग्यो 450को टिप लाग्यो फेरि।
नागार्जुन बाफलतिर है, बाफल भने त सबैलाई थाहा छँदैछ नि, सीतापाइला छेउतिर के, कलङ्की र सीतापाइलाको बिचतिर बाफल है त। शङ्खमूल बानेश्वर साइडबाट के रातो भाले, रातो भालेको अपोजिट साइडबाट टिप लाग्यो। म चाहिँ यता शङ्खमूलतिर थियो, ट्याक्क यो टिप छोडेर पाटन ढोकाबाट रफ्तार जाँदैछु। ल है त, हेत्तेरी यो धुलोले मर्ने हो क्या, धुलोले छे। ल है साथीहरू, ल फ्राइडे नाइट ठमेल सुरु भइसकेको छ। ठमेलको माहौल यस्तो छ है त। ल मान्छेहरू अब ठमेल पस्न थालिसके फ्राइडे नाइटमा है त। ल यो बत्ती बोले एरिया चाहिँ एलओडी है, ठ्याक्क यहाँबाट राइट लिने बित्तिकै एलओडी गिट्याइ हो। ल साथीहरू, यो चाहिँ लैनचौरको बस स्टप हो होइन, यो ट्याक्सी रोकेको ठाउँ। म चाहिँ सधैँ यहीँ आउँछु होइन, यहाँ आएर टक्क लाएर बत्ती छ नि त झिलिमिली उज्यालो छ, त्यो कारणले टक्क यहाँ गाडी रोक्छु अनि धुलो सुलो झार्ने गरेको छु। ल अब धुलो सुलो झार्नु पऱ्यो है त गाइजहरू। ल ल साथीहरू, टक्क गाडी टल्काइसकेको छु मैले, धुलो चटक्क धुलो झारिसकेको छु है, टक्क लगाएर। खतरा छ नि गाडी। अलिकति अगाडि चाहिँ कुच्चाइदिएछ कि त्यो अस्ति एउटा पार्टनरलाई दिएको, साथीलाई दिएको, त्यो अन्त लगेर हानिदिएछ अरू गाडीमा, त्यही भएर हो। अरू त सब ठिक छ गाडी चाहिँ अहिले। ल है साथीहरू, फेरि टिप लाग्यो शङ्कर होटलबाट बानेश्वर 400 रुपियाँको है त। यहाँ बिहेको पार्टी थियो होला शङ्कर होटलमा, टिप लाग्यो है त। ल शङ्कर होटल गएँ, 5 स्टार हो कि 7 स्टार होटल हो यो। ल मेरो प्यासेन्जर चाहिँ यहीँभित्र छ है साथीहरू। खाना खाएर 2 टिप गरियो, यो सुद्धा 2 टिप कि 3 टिप हुन्छ है। खाना खाएर पनि टिप गरेर पैसा कमाइरहेको छ, राम्रै छ, खतरा छ है शङ्कर होटल। हेर्नु नि बबाल छ नि यार, शङ्कर होटल हो यो, रातो छ लेखेको होटल शङ्कर। ल साथीहरूलाई फोन गर्नु पऱ्यो, होटलभित्र आइपुग्यो है त। ल पार्टी रहेछ ठुलो आज यार, गाडी गाडी छ यार, खतरा छ नि होटल यार, आम्मामा यार। ल है साथीहरू, अहिले चाहिँ रातको 12 बज्यो होइन, खानासाना खाइसकेको छु होइन, टिप लागेछ भने यार। अहिले म ठ्याक्कै लबी मलमा छु, यहाँबाट फेरि 700 कति टिप लगाइसक्यो फेरि, त्यो युएन पार्क जाने, त्यहाँ युएन पार्कबाट चाहिँ बसुन्धरा के 765 रुपियाँ टिप लगाइसकेको छ गाई चाहिँ। आशा त पाइँदैन क्या यार, कुदिए कुदिए यार, के भयो आज अचम्मै भयो भने रातको 12 बजिसक्यो, टिप लगायो लगायो अझै पनि यार, फ्राइडे हो त्यही भएर होला है। ल साथीहरू, अब उता बसुन्धरा जानु पऱ्यो, युएन पार्क हुँदै त्यहाँ हेरेर है त। ल भिडियो धेरै गरेपछि भिडियो लामो भयो होला, अरूभन्दा नि कति भिडियो गरेँ थाहा छैन, भिडियो गरेको रहेछ है त। ल अहिले चाहिँ रातको 1 बज्यो है, टिप लाग्न नि छोड्यो। अहिले चाहिँ म घर हिँडेँ साथीहरू। ल आज चाहिँ दह्रो खट्यो है साथी, दह्रो खट्यो यार, हेत्तेरिका कति 11 11 12 13 14, 14 घन्टा काम गऱ्यो है साथीहरू। ल 14 घन्टा काम गरेर 7300 रुपियाँ कमाएछ है, 7300 रुपियाँ कमाएछ टोटल यताउता गरेर है त। यसो खर्च काटेर आफूले राम्रै दाम बस्छ आज, त्यही हो है त साथीहरू। भिडियो पनि आज अलि धेरै पनि गरेछ, पैसा पनि धेरै कमाएछ, जिउ पनि दुख्न थालिहाल्यो, अब आराम खोजेछ है त। कता हिँड्यो पुलिस गाडी? ल म चाहिँ अहिले दरबार छु, दरबार हुँदै यता रत्नपार शहीद गेट हुँदै रफ्तारमा घर जाँदैछु अब है। टिप पाएन, टिप त पाउँथ्यो होला, अब बस्यो भने फेरि अब 24 घन्टामा 24 घन्टा खट्यो भने मरेला पो फेरि। 24 घन्टामा 14 घन्टा त खटिसक्यो, अनि अझ 8 घन्टा खट्यो भने त अनि फेरि भोलि मर्ला नि फेरि। यस्तो धेरै ज्यानलाई नै ऊ धरामा राखेर काम गर्नु त भएन होइन। पैसा भने कमाइहाल्छ नि भोलि, अब भोलि दिन त भोलि नै छ नि होइन। ज्यान भएपछि कमाइहाल्छ नि, ज्यानै भएन भने पो नकमाउने हो त पैसा होइन त। ल साथीहरू है त, ल एकदम माया गरिदिनु भएको छ मेरो भिडियोलाई, टाइसी भ्लगलाई एकदम मन पराइदिनु भएको छ, देश विदेशदेखि हेर्दै हुनुहुन्छ है, धेरै माया गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद है त। ल आज दह्रो जाम थियो दिउँसो यार, अहिले त छैन, सुनसान आनन्द भएको छ। ल धरहरा, हाम्रो धरहरा त्यही हो है, सानो खोया ठाडो परे जस्तो भएको छ, सानो देख्दो रहेछ क्यामेरामा। यो ठुलो बिल्डिङ यो नेपाल टेलिकम भइहाल्यो। केटाहरू गाडी बिग्रेछ बाटोमा है, ट्याक्सी। ल है साथीहरू, ल सबैजनालाई good night, love you all. ल रफ्तारमा घर हान्नु पर्यो।